हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथ आइसकेको छु म हजुरहरूको माझ। डेली भ्लग्स लिएर सुकिता भ्लग, स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामीहरू पनि साथीहरू सन्चै, एकदम सन्चै आरामका साथ आज पनि मैले चाहिँ छतबाटै भिडियो चाहिँ सुरु गर्दैछु साथीहरू। यतिखेर 7 बज्यो, यस्तो घाम छ नि, पसिना आइसक्यो, यस्तरी छ घाम त अब त्यसरी धेरै होइन, तर यस्तरी गर्मीवाला भएको छ क्या। अनि यहाँ म चाहिँ यो सफा गर्नु आउँदै अनि भिडियो पनि सुरु गरेँ। त्यही हो साथीहरू। अनि अब यस्तै छ मेरो दिन चाहिँ। अब आज चाहिँ म ढिलो, आज शनिबार हो नि त, त्यही भएर म चाहिँ साथीहरू अब ढिलोका साथ, अब शनिबार चाहिँ छुट्टी हुन्छ नि त नि है। अनि त्यही भएर अब एकदम, अनि अब फेरि यहाँ शनिबार चाहिँ मेरो छोरालाई ठेक्का दिएको छु नि त, तल घर बढार्ने पुछ्ने चाहिँ त्यसको ठेक्का। अनि त्यही भएर अब मैले गर्नु पर्दैन, उठेको छैन, अहिलेसम्म उठेको छैन। अनि कतिखेर उठ्छ अनि गर्छ है साथीहरू। अनि गर्मी भयो कि के गर्ने र होइन। अनि अब यो चाहिँ अनि अब कति 2 दिन भइसक्यो होला यहाँ नबढारेको, सुकिताको जागर धेर भएर। अनि त्यस्तै साथीहरू। अनि आज चाहिँ अब बढार्दै भिडियो पनि सुरु गरिहाल्ने भनेर म चाहिँ नि आएँ। अनि त्यही हो साथीहरू, अब यो भदौ लागेदेखि त पानी पनि पर्न सकेको छैन कि। अब हिजो चाहिँ पानी पर्दै थियो नि त, तर पानी त माथितिर चाहिँ ठुलै पऱ्यो होला, यहाँ चाहिँ परेन कि, अलिअलि फिसी फिसी पऱ्यो त्यति नै साथीहरू। अनि त्यही भएर चाहिँ नि एकदम गर्मी नि बढेको छ। अनि गर्मी बढेपछि त नि यहाँ चाहिँ अब पानी एकदम लाउनुपर्छ। पानी चाहिँ अब लगाइराखेको छु मेरो अलिअलि रोपेकोतिर। अनि त्यस्तो छ। अनि अब हजुरहरूकोतिर चाहिँ गर्मी कतिको छ भन्नुहोला, कमेन्ट गर्नुहोला है। अब यतिखेर त लास्टै तनाव गर्मी हुन्छ हौ साथीहरू, यो भदौमा त लास्ट अब गर्मी हुन्छ, त्यही भएर है। अनि यस्तै छ। अब आजको मेरो भिडियो चाहिँ यसरी सुरु गरेँ, अब भरे चाहिँ के कस्तो आउनेवाला हुन्छ। अनि म चाहिँ आज चाहिँ एउटा कुरा भन्न मन लागेको के, अब काम गर्दै गर्दै भए पनि भनौँ न है। अनि नि साथीहरू, अब कतिपय अब युट्युब क्षेत्रमा भर्खर लाग्दै गर्ने, अब मै जस्तो हो केही नजान्नेहरू कतिपय त हुनुहुन्छ नि त नि होइन। अनि अब कतिपय पो सबै जान्नुहुन्छ, सबै गर्नुहुन्छ, कतिपयले चाहिँ अब नजानेको हुनसक्छ। अनि वाच टाइम पुऱ्याउनु पर्छ भन्ने मै जस्तो कतिपयलाई थाहा छैन। म त खासमा त नि मोनिटाइज गर्ने भनेर त खोलेको होइन मेरो च्यानल त। मैले चाहिँ अब यो चाहिँ अब सम्झनाको लागि हुन्छ भनेर। अब यहाँ शीतल छ साथीहरू फुलको, अनि यहाँ म चाहिँ एकछिन बस्छु, यता बसेरै कुरा गरौँ न है। अनि अब के भन्छ अरे, कतिपय साथीभाइहरूले त अब मै जस्तो नबुझी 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 नै भिडियो खासमा बनाउनु भएको होला नि त नि होइन। म पनि मोनिटाइज गर्ने अनि अब यस्तो हुन्छ भनेर चाहिँ खोलेको थिइनँ। म चाहिँ अब मेमोरीको लागि हुन्छ, मैले भिडियो बनाइराखेँ भने पछि अब हामी बुढेसकाल अति अब हात खुट्टा नै रहेपछि पनि हेर्न सकिन्छ। अनि हामी मरेर गएपछि पनि मेरो छोरा नाति यीहरूको पालामा पनि मेरो नातिनाहरूले पनि अब यस्तो बोजूले चाहिँ यस्तो गर्नुहुन्थेछ भन्ने होस् भनेर मैले सम्झनाको लागि भनेर भिडियो बनाउँथेँ। तर पछाडि चाहिँ अब साथीहरू भेट्दै गएँ नि त, अनि भेट्दै गएपछि चाहिँ अब मैले चाहिँ अब के भन्छ अरे, भेट्दै जाँदा त अब मोनिटाइज गर्नु, अब मोनिटाइज गरेन भने चाहिँ अब के हुन्छ, च्यानलहरू अब बस्दैन, दिगो हुँदैन भन्ने के के अब सबै मैले अब सुने साथीहरूबाट थाहा पाएँ नि त। अनि मैले वाच टाइम चाहिन्छ यस्तो यस्तो भनेर भन्नुभयो। अनि त्यहाँदेखि मात्रै अनि कति अब अहिले न अनि अब कपिराइट मेन कुरा चाहिँ अब केमा कपिराइट लाग्छ, के हुँदा के हुन्छ, के हुँदा भन्ने नै मलाई केही पनि थाहा थिएन नि त। अनि सबैले अब कपिराइटको कुराहरू गर्न थाल्नुभयो। अनि अहिले पनि नयाँ साथीहरू हुनुहुन्छ नि त नि होइन। अब नयाँ साथीहरूले चाहिँ अब त्यो नानीहरू रोएको भिडियोहरू अनि अब अब गीतहरूमा पनि त कपिराइट लाग्छ नि त। कतिले त अब कपिराइट क्लेम गर्न जान्नेहरूले त कपिराइट क्लेम गरिराखेको हुन्छ, कति त गर्दा पनि मिल्दैन नि त नि होइन। अनि अब त्यस्तो गीतहरू पनि अब होसियार गरेर लाउनु होला भन्छु के। अनि नानीहरू यो अगाडि सुरुमै अब नानीहरू देखाएर भिडियो सुरु गर्यो भने चाहिँ कमेन्टहरू पनि अफ हुने सम्भावना धेरै हुन्छ। अनि त्यही भएर नानीहरू सुरुमा नदेखाउनु पर्ने रहेछ। अनि त्यही हो। अनि त्यस्तोहरू के केहरू अब छ नि त नियमहरू होइन। अनि अब नियम के के पालना गर्नुपर्ने भनेर चाहिँ अब युट्युबमा पुरा अब भिडियोहरू बनाएर लगाइराखेको हुन्छ। तपाईँहरू पनि हेरेर त्यो फलो गरेर त्यसरी नै भिडियो बनाउनु होला। अब कति नानीहरू रुएर पछि च्यानलमा समस्या भयो भने दुःख गरेर अब मोनिटाइज गर्छु भनेर खोलेर दुःख गरेपछि अब त्यस्तो अनि पछि मोनिटाइज गर्ने बेलामा समस्या आयो भने, समस्या होइन च्यानलै उडाइदियो भने है, कतिजनाले अब कतिजनाको अब च्यानलै अब उडेको छ नि त। अनि यो वाच टाइम चाहिँ अब एक वर्षभन्दा अगाडि नै अब के गर्नुपर्ने, मोनिटाइज भयो अब आफूले भिडियो गर्नु थालेको एक वर्षसम्ममै वाच टाइम पुऱ्यायो भने चाहिँ वाच टाइम चाहिँ नघट्दो रहेछ। अनि अब एक वर्ष नागेपछि चाहिँ अब वाच टाइम ड्याम ड्याम घटेको हुन्छ। तर अनि अब मेरो चाहिँ त्यसरी चाहिँ घटेको थिएन, तर अनि अरू साथीहरूको कति कति घट्यो नि त नि है। अनि त्यही भएर अनि वाच टाइम पनि एक वर्षभन्दा अगाडि नै पुरा गर्नुपर्ने रहेछ। त्यस्तो हुँदो रहेछ। अनि फेरि अहिले त अब युट्युबको नयाँ नियम त सबैलाई थाहा छ नै होला है, 8K अब 8000 वाच our पुऱ्याउनु पर्ने। अनि सर्ट भिडियोमा पनि 90 दिनमा 10को सट्टा 20 आएको छ है। अनि सबै अब त्यो चाहिँ सबै हजुरहरूले अब त्यो ख्याल गरेर भिडियोहरू बनाउनु होला। जति पनि नयाँ साथीहरूलाई, अब पुरानो त मभन्दा जान्ने जान्ने सबै नै हुनुहुन्छ, मलाई त केही पनि थाहा छैन। तर अब यो जति नयाँ आउनेहरू अहिले मसँग जोडिएको हुनुहुन्छ नि, उहाँहरूको भिडियो हेर्दा अब नानीहरू रुवाइराखेको हुन्छ, कतिको त भिडियोमा कमेन्ट पनि छोडिदिएको हुन्छु, त्यसरी गर्नु हुँदैन भनेर भन्दै अब आजको कामतर्फ लागेँ है साथीहरू। मेरो सुझाव अब कस्तो लाग्यो हजुरहरूलाई, मन पर्यो कि मन परेन कमेन्ट गर्नुहोला।
Hello guys, welcome back to my channel होइन। आज चाहिँ चटपट खाजा बनाउँदै हुन्छ होइन मम्मीले। कहाँ त्यहाँबाट होइन हौ, त्यहाँबाट लाइन दिएको हुन्छ त, हेर्नु त।
लाइन त खोलिँदैन,
त्यो लाइन सट्ट एकैछिनमा काटिने लाइन हो क्या, त्यो निकालेपछि हुन्छ।
छैन त। मलाई
चक्कुको धार पनि गएको है छिटो।
चक्कु पनि कति छिटो जति
अस्ति भर्खर ल्याएको होइन, खै सिरानी।
सामु तेरो लागि उ लिएर आइज,
पफ राइस, पफ राइस
यहाँ हेर्नु मेरो छाता।
सामु तेरो लागि उ लिएर आइज,
हजुर, यसरी जान्छु पानी
बनाउन त मिठो बनाएको छ।
थाल लिएर आइज।
होइन मम्मी? हाल
अब
बनाउन मिठो गर्छ नि।
उ गर्यो खायो, सुत्यो खायो।
यहाँ म खान्छु।
आज त यति गर्मी भएको
मामुले गर्मी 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 भन्दै हुन्थ्यो, ऊ ठ्याक्कै गर्मी दिइरहेछ।
गर्मी यति थियो नि आमा, यति अल्छी लागेको थियो है, केही गर्नु मन नपरिरहेको थियो। त्यही भएर नि
अब पानी पर्न थालेको।
अल्छी लाग्यो। बल्ल यो पानी आएपछि त शीतल, कति दिन भयो पानी आएको, हिजो पनि आयो, अलिअलि छिटाउँदै गर्दा नै अनि कहाँ गयो गयो।
कुमार मामाको लागि पनि होइन।
बोला नि त मामालाई।
कुमार मामाले खाजा खानु
मामा त्यही तल लगिदिनु पर्छ सामु, त्यही तल लगिदिने, पढ्दै खानुहुँदैछ।
लभली यम्मी
यहाँ आज त केही पनि छैन, चाउचाउ एउटा थियो ऊ न अब भनेको चाउचाउ मात्रै हो, अनि त यो सबै केही पनि छैन।
यसरी कुमार मामाको लागि चम्चे।
यो तेरो लागि पहिला कुमार मामाको लागि त ऊ लाउनु पर्यो नि त।
खोज
मेरो लागि मामाको लागि
चम्ची पनि।
साथीहरू म चाहिँ भाँडामा खाएको, तिनीहरूलाई सोधेको खै मिठो भयो भन्दैछ। अर्को पनि आइपुगेको हेर न, मिठो भयो
म चाहिँ हातले खाँदैछु।
अझै
हात धोएर खाएको नि त।
हातले खाएको, लुगा पनि छोटो न छोटो भएछ हो।
हात धोएर। अनि कस्तो भएको मगाएको?
ओसिसकेको छ मेरो त। यता यता खाएको छ।
ओ बाबा, खानु न।
यो त भुतै ओसिएको छ कि त। नयाँ प्याकेटको जस्तो।
नखोलिराखेपछि
यति छिटो त नअस्किनु त नि त।
अब कहिले पानीपुरी खानुपर्छ होइन?
लु साथीहरू, म चाहिँ अब आज इभिनिङ वाक पनि गइनँ, कहीँ पनि गइनँ, त्यस्तै हो खार्चाङ कुर्चुङ घरकै। अनि अब बेलुका पकाउने बेला भयो। अनि मैले चाहिँ यहाँ आलु काटिसकेँ बेलुकामा चाहिँ, अनि टमाटर पनि राखिसकेँ यहाँ प्याज काटेर। अनि यहाँ चाहिँ मैले के भन्छ 5 फोरम मसला पनि ल्याइसकेँ। अनि यहाँ चाहिँ मैले यो आज चाहिँ निगुरेको तरकारी निगुरेर आलु पकाउनु आँटेको। अनि म चाहिँ यो निगुरेलाई चाहिँ बफाएर मात्रै पकाउँछु। हजुरहरू चाहिँ कसरी पकाउनुहुन्छ आफ्नो आफ्नो अब पारामा होइन, सुकिताको पारा यस्तो छ। अनि यो चाहिँ अब बफाएर जहिले म चाहिँ पकाउँछु नि त, यो धुन्छु अनि बफ्याउँछु अनि फेरि धुन्छु। अनि यसरी रेडी पारिसकेँ। अनि यहाँ चाहिँ कराई पनि बसाएर तेल पनि हालिसकेको अवस्था। अनि मेरो खाना चाहिँ पाकिसकेको अवस्था। अनि इभिनिङ वक जानु भनेर ठिक्क परेको साथीहरू, अनि त्यही पानी परेर चाहिँ इभिनिङ सिभिनिङ पनि गइएन। अनि त्यही भएर अब चाहिँ म चाहिँ यसरी नै भात तरकारी पकाएकै भिडियो बनाएर अब मेरो डेली भिडियो त यस्तै छ, जिन्दगी यस्तै रहेछ, यहाँको चलन भनेको जस्तै यस्तै रहेछ, मेरो चलन पनि यस्तै छ साथीहरू। अनि मैले हजुरहरूलाई अघि मेरो मनको कुरा बिहान भनिराखेको थिएँ नि त नि है, अब भिडियोमा मैले जानेको जति त्यसमा चाहिँ के छुट्यो भने नि, अब जति पनि साथीहरू अब डब्लुटी नपुगेर वाच टाइम नपुगेर अब एकदम अब छटपटी हुनुहुन्छ, अब सब्सक्राइबर चाहिँ पुगेको छ वाच टाइम पुगेको छैन भनेर अब एकदम, अनि अब लाइभ बस्नु पनि अब लाइभ बस्दा बढ्छ अरे, लाइभ पनि बस्न पाएको छैन भनेर भनिराख्नु भएको हुन्छ नि त भिडियोतिर है। तर त्यो अब लाइभ बस्दा पनि त त्यो आफू एक्लै लाइभ बसेर बढ्ने होइन नि त साथीहरू, आफ्नो साथीहरू अब सपोर्ट गर्ने, हामीलाई सपोर्ट गर्ने साथीहरू छ र हामीले 2 घन्टा लाइभ बसेर अनि आफ्नो साथीहरू पनि, आफ्नो साथीहरू 5जना छ आफूलाई सपोर्ट गर्ने, र 5वटा आइडी राखिदियो भने चाहिँ 10 बढ्ने हो कि। अनि त्यही भएर अनि त्यो जरुरतै छैन। अब हामी त पहिला नजानेर बसेको, अब जति पनि अब अहिले नयाँ आउने बसिराख्नु भएको छैन लाइभ, त्यो एकदमै राम्रो छ कि। अब लाइभ बसेपछि पछाडि अब डङडङ चाहिँ घट्छ नि त नि अब वाच टाइमहरू होइन, त्यतिखेर अनि वाच टाइम ओह्रालो एरो देखाइदिने हुन्छ, अनि त्यसो हुन्छ। अनि अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ प्लेलिस्ट बनाउनुहोस्, आफ्नै भिडियोको प्लेलिस्ट बनाउनु होला। अनि त्यो प्लेलिस्ट बनाएर चाहिँ अनि त्यो प्लेलिस्टलाई चाहिँ अनि आफ्नो घर परिवार आफ्नो आइडी सपोर्ट आइडी बनाएको हुन्छ, अब हुन्छ नि त, आफ्नै आइडीले चाहिँ होइन, आफ्नो जुन भिडियो लाउने आइडीले चाहिँ नभएर अर्को आइडी हुन्छ नि त्यो। अब जुन अब गाउँ घरमा जति पनि आफ्नो आफन्तहरूलाई सकेसम्म चलाइदिनु, राति अन गरेर छोडिदिनु भन्नु। अनि अब आफ्नो घरमा भएको आइडीहरू पनि खाली भएको बेला त्यो आफ्नो प्लेलिस्टहरू चाहिँ अन गर्नु, वाच टाइमको लागि चाहिँ आफैले आफैलाई पनि गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। म कतिजना साथीहरूको लाइभ भिडियोहरू त अन गर्छु, त्यो पनि अब शनिबार र आइतबार चाहिँ मेरो नानीहरूको स्कुल छुट्टी भएर म चाहिँ एकजनाको पनि अन गर्न पाउँदिनँ। अनि त्योभन्दा अरू टाइममा त अब कतिजनाको त लाइभ भिडियोहरू अन गरिदिन्छु, लाइभमा त जान पाउँदिनँ। अब पहिला पोहोरतिर त म पनि लाइभ बसेरै अब मोनिटाइज त गरेको, तर मैले अब लाइभ बस्दा चाहिँ अब हाम्रो चाहिँ हामी त 4-5 जना एकदम मिल्ने मिल्ने साथीहरू थियौँ, अनि हामीलाई सपोर्ट गर्ने पनि धेरै भाइहरू हुनुहुन्थ्यो कि। अनि त्यही भएर अनि अब हाम्रो चाहिँ त्यसरी भयो। अनि अब एक्लै बस्यो, सपोर्ट गर्ने साथी छैन भने त त्यो लाइभ बसेर पनि त अर्थ छैन नि त है। अनि म चाहिँ मेन कुरा चाहिँ अब आफ्नै भिडियोको प्लेलिस्ट, अब लामो लामो भिडियो बनाउनु, अब लामो लामो भिडियो बनाउनु अनि अब प्लेलिस्ट बनाउनु, अनि त्यहाँदेखि घरमा भएको अब आफ्नो बुढाको, अब बिहे गर्नेहरूको बुढाको, नन्दको, कसको हुन्छ नि त नि अब होइन। अनि उनीहरूको चाहिँ भिडियो चाहिँ अब अनि आफ्नो प्लेलिस्ट चाहिँ अन गरेर फुल छोडिदिनु, अनि वाच टाइम बढ्छ भन्न चाहन्छु। अब मेरो कुरा हजुरहरूलाई तर कस्तो, अब कुनैलाई त अब सही नलाग्न पनि त सक्छ नि त नि होइन। अब यो कुरा वाच टाइमको लागि त हामीले भोगेर आएको छौँ, जो जसले मोनिटाइज गर्नुभएको छ, भ्युज नजाने अनि छोटो छोटो हामी जस्तो भिडियो बनाउनेहरूले चाहिँ भोगेर आएको छौँ। अब अनि पछाडि पछाडि अब यो वाच टाइम त म त सुरुमा थाहा नै थिएन, झन् कति महिना पछाडि थाहा भएको हो। अब अनि त्यही पछाडि अनि मैले अब त्यसरी साथीहरू बटुलेर गर्नु थालेको, त्यसरी गर्नुहोला भन्छु है त साथीहरू। अब म चाहिँ अब के सल्लाह सुझाव दिने है, अब हामी त अब त्यसरी गरेर आएका छौँ है। अनि यता मेरो नारीलाई पनि यसरी मैले चाहिँ अब यो उसलाई पनि हालिदिएँ, अनि अब टमाटरहरू हालिदिनेवाला छु। अब अनि त्यही लसुन अदुवा किच्याएर हालिदिनेवाला छु। अनि मेरो चाहिँ पाक्छ है त। अब मेरो सब्जी चाहिँ यस्तै हुन्छ। अनि अब यो म चाहिँ अब मेरो भिडियोलाई चाहिँ यहीँ बन्द। त्यही हो, अब सब्सक्राइबर नपुगेको वाच टाइम, वाच टाइम नपुगेको सब्सक्राइबर, अब त्यस्तो हुन्छ। त्यही भएर सबैजना मिलेर त्यसो गर्नु। अनि नयाँ नयाँ अब जो जो हुनुहुन्छ कि त जो जो हुनुहुन्छ त्यो अब वाच टाइम नपुग्ने अनि 4-5 जनाको ग्रुप बनाएर अनि प्लेलिस्टहरू अन गर्न पनि त सक्नुहुन्छ नि त। त्यसरी सपोर्ट मागेर नि सक्नुहुन्छ कि। त्यसो गरेर हामी चाहिँ त्यसै गरेर मोनिटाइज गरेको। अनि त्यही भन्दै आजलाई चाहिँ अब बाई बाई है। अब पानी पकाइसकेर पानी रोकियो भने म चाहिँ अब इभिनिङ वाक पनि जानेवाला छु। अब रोकिएन भने चाहिँ यतिमै बाई बाई। अब भोलि नयाँ दिन नयाँ भिडियोमा भेटौँला। अनि मेरो भनाइलाई चाहिँ अन्तिममा हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है त। हस् त साथीहरू, बाई बाई, शुभ दिन।